हामी नेपालमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद मानवजी।
एन्फाको महाधिवेशन हुँदैछ नि, कति दिन बाँकी छ?
अब 6 दिन बाँकी छ।
हजुर एकदम व्यस्त हुनुहुन्छ, कहाँ पुग्यो तयारी, के गर्दै हुनुहुन्छ?
व्यस्त छ त्यही त हो नि। अब भोट माग्नलाई विभिन्न ठाउँमा जानुपर्छ, त्यही भएर चाहिँ अलिकति व्यस्त भइरहेछु र जिल्ला पनि जानुपर्ने, यता पनि क्लबहरूमा पनि जानुपर्ने, यही भएर व्यस्त भएर कुदिरहेछु।
हजुर,
अब चुनावसम्म त भोट माग्नै पर्यो र सबैसँग भेटघाटलाई फेरि निरन्तरता दिइराख्नुपर्ने, फेरि भेटिसकेपछि फेरि भेट्नुपर्ने, छलफलहरू विशेष गरिकन भोट माग्नुभन्दा पनि आफ्नो एजेन्डालाई चाहिँ अलिक एजेन्डाको विषयमा छलफल गर्दाखेरि अलिकति टाइम लाग्दो रहेछ। त्यसले गर्दाखेरि अलिक व्यस्तै भइरहेछ अहिले।
यो एन्फाको विगतलाई हेर्दाखेरि 20-22 वर्ष लगभग लगभग गणेश थापाजीले चलाउनु भयो, त्यसपछि श्रेष्ठजी आउनुभयो, 16 महिना जति उहाँ पदासीन हुनुभयो।
हजुर हजुर।
अहिले लगभग लगभग तपाईँको जित सुनिश्चित जस्तै सुनेका छौँ हामीले बजारमा। के छ यो पदमा त्यस्तो एकदम मरिहत्ते गरेर लागेका छन् मान्छेहरू? एकजना तपाईँ लाग्नु भएको छ, अर्को एकजना तपाईँका प्रत्याशी हुनुहुन्छ प्रतिस्पर्धी मणि कुँवरजी। के का लागि मेहनत गर्दै हुनुहुन्छ यति धेरै?
अब हामी मरिहत्या गरेर लागेको छैनौँ, हामी फुटबल क्लब चलाएर आएको मान्छे हो।
हजुर,
फुटबल खेललाई विकास गर्नुपर्छ भनेर हामी आफ्नै स्रोत र साधनलाई चाहिँ परिचालन गरेर नेपाली फुटबलमा केही टेवा दिन सकिन्छ भनेर हामी लागेको व्यक्तिहरू हौँ। हामी यो फुटबल सङ्घमा बसेर घर परिवार चलाउनको लागि चाहिँ आएको होइन।
तपाईँका एजेन्डाहरू चाहिँ के के हुन्?
त्यसले गर्दाखेरि चाहिँ यो भनेको के हो भन्दाखेरि नेपाली फुटबलको विकासको एजेन्डा हाम्रो एजेन्डा हो। त्यो एजेन्डा भनेको के हो भन्दाखेरि पहिला फुटबल सङ्घलाई नीतिगत रूपमा प्रष्ट पार्नुपर्छ। नीतिगत रूपमा प्रष्ट भनेको मतलब नेपाली फुटबल सङ्घलाई सञ्चालन गर्नको लागि विभिन्न कानुनी के अरे नियमहरू चाहिँ हामीले बनाउनु पर्ने जरुरी छ। जस्तै अखिल नेपाल फुटबल सङ्घको विधान छ, विधानलाई चाहिँ अक्षरश कार्यान्वयन हामीले गर्न सकेका छैनौँ। त्यो विधानलाई अक्षरश कार्यान्वयन गर्नको लागि चाहिँ हामीले विभिन्न नियमावलीहरू बनाउनुपर्छ। जस्तै फुटबल सङ्घको इतिहासमा अहिलेसम्म आर्थिक नियमावली बनाएको छैन, कर्मचारी प्रशासन नियमावलीहरू अहिलेसम्म बनाएको छैन, विभिन्न समितिहरूको निर्देशिकाहरू अहिलेसम्म बनाएको छैन र जिल्ला सङ्घहरूको विधानहरू अहिलेसम्म बनाएको छैन र विभिन्न समितिहरूको विधान अहिलेसम्म बनाएको छैन। भनेपछि पहिलो कुरा चाहिँ पहिलो प्राथमिकता के हो भन्दाखेरि पहिलो फुटबल सङ्घलाई सञ्चालन गर्नको लागि नीतिगत रूपमा प्रष्ट पार्ने हो। त्यो किन हो भन्दाखेरि हामीले चाहिँ अब नीतिगत पारदर्शिताको लागि, आर्थिक पारदर्शिताको लागि, प्रशासनिक पारदर्शिताको लागि चाहिँ हामीले पहिला नीतिगत रूपमा फुटबल सङ्घलाई प्रष्ट पार्ने काम मेरो पहिलो एजेन्डा हुन्छ। दोस्रो एजेन्डा भनेको विगत 4-5 वर्षदेखि हुन नसकेको लिगलाई चाहिँ तुरुन्त सञ्चालन गर्ने हो। किन भन्दाखेरि लिग नभएपछि धेरै खेलाडीहरू बेरोजगार भएर बसे, धेरै प्रशिक्षकहरू बेरोजगार भएर बसे, नेपाली फ्यानहरू फुटबल हेर्न नपाएको चाहिँ 4-5 वर्ष भइसकेको छ। त्यसले गर्दाखेरि यो लिगलाई तुरुन्तै सञ्चालन गर्ने दोस्रो एजेन्डा हुन्छ। तेस्रो एजेन्डा भनेको अब नेपाली फुटबललाई चाहिँ ग्रासरुट लेभलको फुटबललाई चाहिँ अब विकास गर्ने। ग्रासरुट लेभलको फुटबल भन्दाखेरि प्रशिक्षण चाहिँ गाउँदेखि लिएर केन्द्रसम्म, प्रदेश स्तरसम्मको प्रशिक्षण केन्द्रहरू प्रशिक्षण गर्ने र प्रशिक्षण केन्द्रहरू खोल्ने कामहरू हाम्रो चाहिँ पहिलो प्राथमिकतामा यो तिनवटा एजेन्डा चाहिँ पर्छ। त्यसरी भौतिक पूर्वाधारको सम्बन्धमा पनि हामीले सरकारदेखि लिएर अन्तर्राष्ट्रिय दातृ निकायहरूसँग समन्वय गरेर भौतिक पूर्वाधारहरू निर्माण गर्नुपर्ने देखिन्छ। अब अहिले हेर्नुहोस्, नेपाल यो त साउथ एसियामा सबभन्दा फ्यान बढी भएको, दर्शक बढी भएको चाहिँ देश हो। तर पनि हामीले अहिलेसम्म स्टेडियम जस्तो राम्रो स्टेडियम अहिलेसम्म बनाउन सकेका छैन। त्यसले गर्दाखेरि चाहिँ भौतिक पूर्वाधार निर्माणको लागि नेपाल सरकारसँग चाहिँ सहकार्य गर्ने, नेपाल सरकारलाई चाहिँ घचघचाउने र एउटा सहजकर्ताको भूमिका निभाएर चाहिँ यो के नभए पनि अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउनको लागि चाहिँ हामी आफ्नो पहलहरू गर्ने। र त्यति मात्र होइन, भौतिक पूर्वाधार ट्रेनिङ अहिले चाहिँ ट्रेनिङ सेन्टरको कमी छ। ट्रेनिङ सेन्टरको लागि फुटबल ग्राउन्डहरू बनाउने र अन्तर्राष्ट्रिय दातृ निकाय फिफा र एफसीसँग समन्वय गरेर मिनी पिचहरू, आर्टिफिसियल टर्फ भएको ग्राउन्डहरू बनाउनको लागि चाहिँ उहाँहरूसँग चाहिँ सहयोगको माग गर्नेदेखि लिएर ती कामहरू गर्न सक्यो भने नेपाली फुटबलको विकासको लागि चाहिँ नेपाली फुटबलको विकास चाहिँ सुरुवात हुन्छ जस्तो मलाई लाग्छ।
अघि मैले रिपोर्ट सङ्कलन गर्ने क्रममा नेपालका 45वटा जिल्लाका प्रतिनिधिहरूबाट चाहिँ यहाँको एन्फाको चुनाव सम्पन्न हुन्छ भन्ने खालको जानकारी मैले पाएँ। के हो चुनावी प्रक्रिया, के कसरी सम्पन्न हुन्छ त्यसको बारेमा अलिकति विस्तृत रूपमा बताइदिनुहोस्।
चुनावी प्रक्रिया त अब निर्वाचन समिति गठन भएको छ, निर्वाचन समितिले आफ्नो काम गर्दैछन्। अब उम्मेदवार फिर्ता लिने समय सकिसकेको छ। अब 8 दिनपछि चाहिँ साधारण सभा सुरु हुन्छ। साधारण सभामा चाहिँ तपाईँको चाहिँ भोटिङको प्रोसेस सुरु हुन्छ र त्यो बाहेक चाहिँ अब अहिले नेपाली फुटबलमा अब अलिकता जुन हामीले विकृति र विसङ्गतिको आवाजहरू विगतमा उठायौँ, त्यो विकृति र विसङ्गतिको आवाज उठाइसकेपछि केही व्यक्तिहरू कारबाहीमा पनि परेका छन् र ती कारबाहीमा परेको व्यक्तिहरू चाहिँ नेपाली फुटबललाई चाहिँ सुचारू रूपले सञ्चालन होस् भन्ने पक्षमा देखिँदैन। र अहिले फुटबल सङ्घमा बसेकै केही पदाधिकारीहरू नेपाल फुटबल सङ्घको अधिवेशन नहोस् भनेर चाहिँ सोचिरहेका छन्, अनेक किसिमको हत्कण्डहरू अप्नाएर बसिरहेका छन् र फुटबल सङ्घको यो 14 गते हुने अधिवेशनलाई सार्न खोजिरहेछन्। अदालतको मार्फत भए पनि, गभर्मेन्टको हस्तक्षेप गरेर भए पनि सार्न खोज्ने षड्यन्त्रहरू गरिरहेछन्। त्यसले गर्दाखेरि सबै फुटबलरहरूले अब चाहिँ त्यस्तो किसिमको त्यस्तो प्रवृत्तिको व्यक्तिहरूले चिन्नु पर्यो र यो नेपाली फुटबललाई चाहिँ राम्रो बनाउन खोज्न एउटा इतिहास रच्ने समय आएको बेलामा पनि नेपाली फुटबललाई अझै धमिलोमा अथवा चाहिँ सङ्क्रमणकालीन अवस्थामा धकेल्ने कामहरू गर्न खोजिरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ हामीले ती अवस्थाहरू आउन नदिनको लागि हरेक पक्षले चाहिँ दबाब दिनुपर्छ जस्तो लाग्छ। यो चाहिँ म यो तपाईँको यो nepal.comबाट पनि सबैजनालाई अनुरोध पनि गर्न चाहन्छु। र अब आउने अधिवेशन जुन जुन हिसाबले तयारी भएको छ, मलाई जहाँसम्म लाग्छ फिफा, एएफसी, राष्ट्रिय खेलकुद परिषदले जुन किसिमको भूमिका निभाएर यसलाई सम्पन्न गर्नको लागि चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद पनि दिन चाहन्छु। र 14 गते हुने अधिवेशन शान्तिपूर्ण ढङ्गले सफलतापूर्वक र इतिहास रच्ने हिसाबले चाहिँ सम्पन्न होस् भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत आकाङ्क्षा र इच्छा छ।
विगतको दिनमा एन्फाको प्लेटफर्ममा थुप्रै भ्रष्टाचारहरू भए, थुप्रै अनियमितताहरू भए, तपाईँका एजेन्डामा सुधार गर्नुपर्ने कुराहरू भन्दै हुनुहुन्छ तपाईँ। यो नियमहरू बनाइसकेपछि सायद सुधार होला हामी अपेक्षा गरौँ। तर यो जुन एन्फाको मैले अघि सोधेको 45वटा जिल्लाका प्रतिनिधिहरू आउनुहुन्छ भन्नुहुन्छ, हाम्रो देशमा त 75वटा जिल्ला छन् लगभग लगभग। 75वटै जिल्लाबाट चाहिँ प्रतिनिधिहरू किन आउनु, मतलब त्यस्तो खालको डिजाइन किन छैन यो एन्फामा चाहिँ?
यो फुटबल सङ्घ जिल्ला सङ्घ मान्यता हुनको लागि सर्टेन क्राइटेरियाहरू छ।
किनभने त हजुर,
पहिलो क्राइटेरिया त 10वटा फुटबल खेल्ने क्लब चाहिन्छ, 10वटा मिनिमम 10वटा चाहिँ फुटबल खेल्ने क्लब मात्रै चाहियो।
एक जिल्लामा
त्यसपछि गएर चाहिँ भौतिक पूर्वाधारको चाहिँ खेल प्रतियोगिता चाहिँ वर्षको लिग प्रतियोगिता चाहिँ सञ्चालन गर्न सक्ने पूर्वाधार चाहिन्छ र अन्य प्रतियोगिता ग्रासरुटको ट्रेनिङ गर्ने ठाउँहरू भनेपछि यसमा धेरै हामीले चाहिँ के क्राइटेरियाहरू छ, त्यो क्राइटेरिया मिट नगरेसम्म जिल्लाको मान्यता पाउँदैन। त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म 45वटा जिल्ला पाएछ।
त्यो 45वटामा चाहिँ
अब थप जिल्ला पनि अब चाहिँ हामीले चाहिँ कसो भन्दाखेरि अब निर्वाचित भइसकेपछि प्रक्रिया पुर्याएको जिल्लाहरूलाई चाहिँ र चाहिँ हामीले दिनको लागि के आपत्ति छैन। यो फुटबल सङ्घ चाहिँ कसो भने 75 जिल्लामा गठन गर्दाखेरि पनि त्यस्तो आपत्ति हुने पर्ने कुरा चाहिँ छैन।
यो 45वटा जिल्लामध्ये अहिले तराईका कतिवटा जिल्ला पर्छन् हजुर?
तराईको त कपिलवस्तु बाहेक सबै जिल्लामा चाहिँ सबै मान्यता पाएको छ।
मैले भनेको 2 नम्बर प्रदेशको कतिवटा जिल्लाहरू छन् अहिले एन्फा?
कपिलवस्तु जिल्ला बाहेक सबै जिल्लामा फुटबल सङ्घ छ।
ए मतलब कपिलवस्तु मधेसको, मतलब तराईको कुरा गर्दाखेरि कपिलवस्तु बाहेक
मधेस तराई त मेचीदेखि महाकालीसम्ममा।
ए त्यो छोएको छ। लगभग लगभग तपाईँको जित सुनिश्चित जस्तै छ, हामीले बजारमा सुनेअनुसार अघि पनि मैले भने। तपाईँ आफूलाई जितको कति नजिक पाउनुहुन्छ यो चुनाव नजिक आइरहँदाखेरि, 4-5 दिन मात्रै बाँकी छ?
अब जित सुनिश्चित छ, त प्रक्रिया यो प्राविधिक कुरा चाहिँ तपाईँको चाहिँ पुऱ्याउनु बाँकी छ र समय पनि कुर्नु 6 दिन कुर्नु बाँकी छ। त्यसले गर्दाखेरि चाहिँ जित त सुनिश्चित नै छ। तर त्यस्तो किसिमको दुर्घटना मैले भने नि, अब कोही नेपाली फुटबलमा लाई अझै पनि सङ्क्रमणकालीन अवस्थामै रहिरहोस् भन्ने तत्त्वहरू छ।
हजुर,
त्यो तत्त्वहरूको काम के हो भन्दाखेरि नेपाली फुटबलको भन्दा आफ्नो विकास होस्, व्यक्तिगत विकास होस् भन्ने व्यक्तिहरू छन्।
व्यक्तिगत विकास।
अब अहिले यो परिवर्तनको पक्षधर भनेको नेपाली फुटबललाई साँच्चीकै विकास गर्ने पक्ष समूह हो। त्यो साँच्चीकै विकास गर्ने समूहलाई चाहिँ ल्यायो भने हिजो हामीले गरेको चाहिँ कर्तुतहरू अझै पनि उदङ्ग हुन्छ, नाङ्गो हुन्छ भन्ने हिसाबले चाहिँ नेपाली फुटबलको चाहिँ यो अहिले जुन किसिमको साधना छ हुनलाई छ त्यसलाई चाहिँ रोक्न खोजिरहेछ। तर मलाई जहाँसम्म लाग्छ कानुनले पनि यसरी कानुनले पनि यस्तो किसिमको व्यक्तिहरूको पक्षमा लिँदैन जस्तो मलाई लाग्छ।
एन्फाको स्रोतहरू के के हुन सक्छ, कहाँबाट आउँछ, त्यहाँको फन्ड कहाँबाट आउँछ?
अब यसको स्रोत चाहिँ फिफा, विशेष गरेर फिफा हो होइन, त्यसपछि एएफसी हो र त्यसपछि विभिन्न दातृ निकाय राष्ट्रहरू हुन्छ र त्यसपछि नेपाल राष्ट्र पनि भन्छ, नेपाल सरकारले पनि एन्फाले चाहिँ राम्रै सहयोग गर्छ।
हजुर,
र त्यति मात्र होइन, फेरि चाहिँ यो मेन चाहिँ स्पोन्सरहरू हो। स्पोन्सर अब प्रत्येक टुर्नामेन्टको स्पोन्सरहरू हुन्छ, विभिन्न कम्पनीहरूले चाहिँ टुर्नामेन्टलाई स्पोन्सर गर्छ, टिभी राइटहरू गर्छन्। त्यसले गर्दाखेरि आम्दानीको स्रोतहरू चाहिँ यिनीहरू हुन्। र गेट मनीको कुराहरू छ, गेट मनीबाट आउँछ। यसरी चाहिँ छ सातवटा चाहिँ स्रोतहरू चाहिँ छ अहिले।
आज अचानक तपाईँ तुरुन्तै अध्यक्ष बन्न त आउनु भएको छैन, तपाईँका पुराना एक्सपिरियन्स पनि छ। मैले सोध्न खोजेको एन्फाले जुन प्रगति गर्नुपर्ने हो हिजोको दिनमा त्यो गर्न सकेन नि, मतलब त्यो प्रगति त गर्न सकेको छैन अथवा खेलकुदको विकास हुन सकेको छैन।
छैन।
पछिल्लो समयमा नेपाल प्रहरीले म्याच फिक्सिङका कुराहरू विभिन्न कुराहरूमा समातिरहेको स्थिति, मतलब बिग्रिरहेको स्थिति छ। भर्खरै भर्खरै खेलाडीले आफ्नै उसमा केही केही प्रगति गर्न खोजिरहेको अवस्था छ। तपाईँको कार्यकालमा यो भ्रष्टाचारको कुरा एउटा भयो, दोस्रो यो भ्रष्टाचारकै कुरालाई ध्यान दिउँ, अनएकाउन्टेड एक्सपेन्डिचर भन्छ नि, त्यो हुन्छ फिफामा?
मैले तपाईँलाई भने पारदर्शिताको कुरा गरेँ, मैले नीतिगत आर्थिक पारदर्शिता, नीतिगत पारदर्शिता र प्रशासनिक पारदर्शिता त्यो बनेको होइन भने त्यसलाई प्रमाणित गर्ने काम चाहिँ हाम्रो काम हो।
त्यो त तपाईँले सुरुमा भन्नुभयो, तर मैले भन्न खोजेको चाहिँ हजुर,
अब आउने फुटबलसँग चाहिँ सिसाको घरमा बसिन्छ होइन, सुरुङमा बसेर फुटबल सङ्घ चलाउँदैनौँ, सिसाको घरमा बसेर चलाउँछौँ। सिसाको घरमा बसिसकेपछि सबैले देखिन्छ त्यहाँभित्र के भइरहेछ भन्ने कुरा देखिन्छ। मैले भन्न खोजेको के हो भन्दाखेरि हरेक कुरा चाहिँ तपाईँको चाहिँ पारदर्शी हुन्छ। नीतिगत निर्णय लिँदाखेरि पनि हामी सबै तहको मान्छे सुझाव लिनुपर्ने सुझावहरू लिनुपर्ने मान्छेदेखि लिएर अग्रजहरूसँग चाहिँ हामी चाहिँ सुझावहरू लिएर निर्णयहरू लिन्छौँ। र आर्थिक नियमावली बनाइसकेपछि आर्थिक नियमावली अनुसार हामी खर्च गर्छौँ। भनेपछि भ्रष्टाचारलाई चाहिँ शून्य शून्य अवस्थामा ल्याउने काम चाहिँ हामी गर्छौँ।
अहिले गभर्मेन्ट मतलब सरकारको कतिको प्रेसर हुन्छ यो फिफामाथि?
अहिलेसम्म हामीले त्यस्तो केही प्रेसर छैन। अब गभर्मेन्टले पनि पोजिटिभली लिइरहेछ, किन भन्दाखेरि नेपाली फुटबल परिवर्तन हुनुपर्छ, व्यक्ति जोसुकै भए पनि नेपाली फुटबलको विकास हुनुपर्छ भन्ने सोच चाहिँ अहिलेको चाहिँ राष्ट्रिय खेलकुद परिषद, अहिलेको गभर्मेन्टदेखि लिएर सबैको त्यही चाहना छ। त्यसले गर्दाखेरि त्यस्तो किसिमको प्रेसर चाहिँ के पनि भएको छैन,
फिफा डेमोक्रेटिक राजनीतिक पार्टीको झुकावको पेरिफेरीभित्र पर्छ?
पर्दैन। त्यो फिफा पर्दैन, एन्फा पर्दैन,
पर्दैन।
एन्फा पर्दैन। एन्फामा काम गर्ने फुटबलरहरू कुनै राजनीतिक पार्टीको आस्था लिन सकिन्छ, तर त्यो सङ्घ संस्थामा बसेपछि त्यो राजनीतिक आधारमा हुँदैन। अरू अरू सङ्घ संस्थामा जस्तो राजनीतिक आधारमा हुँदैन। यसमा कसैले त्यो विचारलाई चाहिँ फुटबलको विचारलाई चाहिँ समेटेर फुटबलको एजेन्डालाई लिएर त्यहाँ टिम बन्छ। त्यसले गर्दाखेरि यसमा त राजनीतिक आस्थाको कारणले चाहिँ त्यस्तो किसिमको फरक पर्दैन। यसमा राजनीतिक आस्थाको आधारमा निर्वाचन पनि लड्ने होइन, राजनीतिक आस्थाको आधारमा टिम पनि बनाउने होइन, र राजनीतिक आस्थाको आधारमा तपाईँको फुटबल सङ्घ सञ्चालन पनि हुँदैन।
यो मतदान प्रक्रियामा ए डिभिजन, बी डिभिजन र सी डिभिजन रहेछ है तपाईँहरूको। अनि त्यो ए डिभिजन, बी डिभिजन र सी डिभिजनले चाहिँ मत कुन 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 हिसाबले हाल्छन्, कसरी?
होइन, ए डिभिजनले एक भोट हाल्ने, जसले मतदान अधिकार पाएको छ एक भोट हाल्ने त हो नि। 45वटा जिल्लाले 45 भोट हाल्छ, 28वटा क्लबले 28 भोट हाल्छ, होइन? त्यसपछि 4वटा एसोसिएसनले 4 भोट हाल्छ, 77 भोट हुन्छ। अब कुन हिसाबले हाल्ने भने तपाईँले प्रश्न मलाई प्रश्न भएन।
होइन, मैले भन्न खोजेको मतलब हाल्ने प्रक्रिया के हो भनेको,
प्रक्रिया के होइन, अब त्यहाँ निर्वाचन समितिले मतपत्र दिन्छ, मतपत्रको आधारमा हाल्ने त हो। उम्मेदवार को को आफूले मनपर्छ छान्ने त।
अनि डिभिजन वाइज जुन क्लब छ नि उसको स्ट्रक्चर के हो हाल्ने भनेर मैले
भने ए डिभिजन भनेको चाहिँ तपाईँको उच्च श्रेणीको क्लब भयो, बी डिभिजन भनेको दोस्रो श्रेणीको क्लब भयो, सी डिभिजन भनेको तेस्रो श्रेणीको क्लब हुन्छ। यो चाहिँ कसो भन्दाखेरि सी डिभिजन च्याम्पियन भएपछि बी डिभिजन जान्छ, बी डिभिजन च्याम्पियन भएपछि ए डिभिजन पुग्छ। ए डिभिजन तपाईँको चाहिँ ए डिभिजनमा लास्टको क्लब चाहिँ बी डिभिजन झर्छ, यसरी तलमाथि भइरहेको छ यो।
हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। अन्तमा मैले सोध्न बिर्सेको र तपाईँलाई यो प्लेटफर्मबाट भन्न मन लागेको, सम्बोधन गर्न मन लागेको, तपाईँको चुनाव नजिक आउँदैछ, आफ्ना सदस्यहरूलाई के भन्न चाहनुहुन्छ, समग्र नेपाली जनतालाई के भन्न चाहनुहुन्छ भन्न सक्नुहुन्छ।
अब यसपालि धेरै वर्षपछि नेपाली फुटबलमा एउटा चेन्जेस हुन खोजिरहेछ। त्यो चाहिँ 14 गते हुने साधारण सभाले त्यसलाई प्रमाणित पनि गर्छ र सबै मतदाताहरू पनि यसमा प्रतिबद्ध कमिटेड भएर लागिरहेछन्। सबै फुटबल फ्यानहरू, फुटबलका शुभचिन्तकहरू परिवर्तन हुनुपर्छ भनेर चाहिँ तपाईँको भगवान्सँग प्रे गरिरहेका छन्। त्यसैले गर्दाखेरि मेरो आफ्नो जसले प्रे गर्नुभएको छ तिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। जसले जुन जिल्लाहरूले, जुन क्लबहरूले सहयोग गरिराख्नु भएको छ त्यसको लागि पनि म एउटा अध्यक्षको उम्मेदवारको हैसियतले म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो जुन किसिमको सहयोग अहिलेसम्म गरिराख्नु भएको छ त्यो सहयोग चाहिँ चैत्र 14 गतेसम्म पाउने मैले विश्वास लिन चाहन्छु र तपाईँको यो अनलाइनलाई पनि मेरो चाहिँ भनाइलाई सबैको माझ पुर्याउन खोज्नु भएकोमा म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
म हामी नेपाल.कमलाई पनि यो फुटबलमा भएको विकृति विसङ्गतिलाई पनि तपाईँहरूले चाहिँ उजागर गर्नुहोस् र राम्रो राम्रो फुटबलमा गरेका राम्रो राम्रो कामहरूलाई पनि जनता समक्ष पुर्याएर एउटा महत्त्वपूर्ण सञ्चार माध्यमको रूपमा चाहिँ अब तपाईँहरूले भूमिका खेल्ने विश्वास लिन्छु र तपाईँहरूको यो अनलाइनको उत्तर उत्तर प्रगतिको लागि म आफ्नो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।